बिहे, व्रतबन्ध तथा अन्य कुनै भोज सेमिनार पार्टीका लागि भाँडा माझ्ने मान्छे चाहिएमा।
हामी चाहिँ यहाँ यसो बाटोमा एकछिन रोकियो अनि
Hello guys, good morning, welcome to my new vlog from Saune Chaur. अहिले चाहिँ यो दिदीको घरमै छु म, हिँड्न लागेको, अब 7:30 हुन लाग्यो। अनि यहाँ चाहिँ भान्जी आज व्रत अरे, अनि सुजी चिया बिहानमा नै गइरहेको छ। मैले पनि यसो खाइदिएको अलिकति, दुध तात्दैछ। ल गाइस, अब साउने चौरलाई बाई बाई भन्दै अब लाग्दैछौँ, अगाडि हेर्दै जाउँ। गाइस दिदीहरू गाडीमा आउनुहुँदैछ। गाडी यतातिर गाडी कुद्ने गाडी चाहिँ यस्तो खालको हुन्छ। टक्क यस्तो दामी बाटोमा सर दामी मजा आउँछ नि होइन। गाइस देख्न सक्नुहुन्छ धाप्लाङमा पोहोर आउँदा जति थियो उस्तै थियो र अहिलेसम्म अलिअलि काम चाहिँ हुन सुरु हुँदै रहेछ होइन। न पोहोर थियो र त्यो परको पिलर थियो, अनि यहाँ बिचमा काम हुँदैछ, त्यो पिलर पनि छैन अहिले त, बनाउँदै रहेछ। बनाउन चाहिँ अब कहिलेसम्म हो के हो त्यो चाहिँ I don't know. अनि यो पुल देख्न सक्नुहुन्छ है, पुरै यतापट्टि ढल्केको छ क्या। बाइक ल्याउँदा अघि लास्टै अप्ठ्यारो भइरहेको थियो। यतातिर यो पुल चाहिँ पुरै यस्तो खालको कोल्टे भएको छ क्या। यहाँ यो छेउछेउको लहराहरू सबै त्यो बाढीले चुडाइदिएर चाहिँ यतापट्टि बगाउन खोजेको रहेछ पुल। अहिले चाहिँ काम चलाऊ, के गर्नु, सरकारले हेर्दैन। यस्तै छ जिन्दगी यहाँको बासिन्दाको। बाइक अघि झन्डै यहाँ यतापट्टि चिप्लेर झन्डै लडियो, त्यस्तै खालको चाहिँ पुरै पुरै कोल्टे छ क्या यहाँ यतापट्टि पुरै देख्न सक्नुहुन्छ होइन, पुरै पुरै कोल्टे छ, यस्तै खालको छ। अगाडि दिदीहरू आउनुहुँदैछ होला, अब जाउँ। म चाहिँ पारी बाइक राखेर आएको, त्यहाँ चाहिँ सुँगुर लगिरहन् बाँसमा हालेर झुन्डाएर 4-5 जना भएर। त्यतातिरको दृश्य देख्न सक्नुहुन्छ है। म चाहिँ यतापट्टि आइसकेको छु। नडराइकन तर्ने मान्छे आएर म यता मोबाइलको ब्यालेन्स बिग्रिसक्यो। आइहाल्यो, मर्छु होला म। यहाँ परतिर त्यो उ भएको ठाउँमा, उतापट्टि लर्केको ठाउँमा हेरौँ न।
लर्केको रहेछ।
अँ लर्केको रहेछ यहाँ हेर नि, यो पुरै यसको लहरै पर उहाँ तल खोलामा त आकाश यस्तो बवाल देखिरह नि माथि। होइन न, होइन होइन न, बगर चाहिँ सही छ धाप्लाङको बगर। यतापट्टि अघि आउँदाखेरि मैले विचार गरेको थिइनँ, यतापट्टि त खोला अर्कोतिर पो हालेको रहेछ त। यता पुरै त्यहाँ बिचमा उ गर्नलाई होला, बिचमा पिलर उठाउनलाई होला कि। खोला त पुरै एकतर्फी बनाएको रहेछ क्या है। यत्रो खोलालाई यत्रो यत्रो बाँध जस्तो बनाइदिएको छ क्या। यहाँपट्टितिर पिलर लाएर पिलर। के अरे कसरी बाइक लानु हो लग्यो नि। अझ यी चाहिँ त्यो भारी बोक्ने हजुरआमा आएर मलाई अड्काइदिएर यतापट्टि ढल्काएको नि मैले मर्ने गरी। मान्छे चिप्लिने खोज्दो र ड्याम जस्तो छ गाइस, ड्याम। भान्जीहरू नि। गाइस हामी चाहिँ साउने आइसकेको छौँ यहाँ। अब पिच बाटो भेटिसकेको छ धाप्लाङबाट। अब अगाडि हेर्दै जाउँ के के देखिन्छ, तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ।
गाईघाट आइपुग्यौँ। गाईघाटको पिपल बोट।
गाइस यो चाहिँ बराह क्षेत्र जाने बाटो हो यता त। अहिले चाहिँ अलिअलि भत्किएको छ, देख्न सक्नुहुन्छ। अनि यतातिरको भनेको यो कोशी हो, कोशी नदी यो पर डाँडा पारी पारी बराह क्षेत्र भयो। यहाँ परको भनेको कोशीको पुल भयो, देख्न सक्नुहुन्छ। यहाँ कोशीको पुलमा आइपुग्यौँ। अब धरान जाने तर्खरमा गर्दैछु, तपाईँहरूलाई देखाउनको लागि थोरै मासतिर आएको छौँ। हेलो गाइस, म चाहिँ फाइनल्ली घर आइसकेको छु विराटनगर। बिहान धाप्लाङदेखि हिँडेर धरान गएर बाइक सर्भिस गर्नु थियो, बाइक सर्भिस गरेर म विराटनगर आइसकेको छु। तपाईँहरूलाई दिउँसोको भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। यस्तै यस्तै नयाँ भिडियोमा फेरि भेटिनै छौँ। अबसम्मका लागि bye bye, see you guys. सुँगुर लगिरहन् बाँसमा हालेर